मत लिएर सबैभन्दा ठुलो दल बन्ने गरी जुरमुराएर अगाडि आएको छ। यो बेलामा म सबैलाई शुभकामना, सबैलाई बधाई दिन चाहन्छु। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी यो बेलामा सबैले भन्नुभयो कि देश बदलिनुपर्छ। खास गरी जेनजी मुभमेन्टमा त्यत्रो 74-75 जनाको जीवन गुम्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, मिडिया हाउस जले, व्यापारिक प्रतिष्ठान जले, तर सबैले बदलिनुपर्छ भन्दा भन्दै पनि सबै बदलिएको अवस्था छैन। बदलिने क्रमको सुरुवात तर भएको छ। जेनजीले भन्यो भन्दै गर्दा सबै एकैचोटि बदलिँदैन, बदलिने काम बिस्तारै बिस्तारै हुन्छ। तर कोही बदलिए पनि नबदलिए पनि बदलिने कामको सुरुवात भएको छ र नेपाली काङ्ग्रेस पार्टीले गगन थापालाई सभापति र प्रधानमन्त्रीको उम्मेद्वार बनाइराखेर विशेष महाधिवेशनबाट काङ्ग्रेस बदलिएर आएको छ। जितिँदैन, एउटा क्याप्टेनले मात्रै युद्धको मैदान जितिँदैन, सिङ्गो टिम चाहिन्छ। त्यो टिमको कोअर्डिनेसन गर्ने गगन थापाले गरिरहँदै गर्दा हिजो भएका साथीहरू, विज्ञता भएका साथीहरू, योग्यता भएका साथीहरू, योगदान गरेका साथीहरू, क्षमता भएका साथीहरू सबैलाई गाँसेर यो देशलाई 10 वर्षसम्म उचाइमा लिएर जाने सङ्कल्पका साथ हामी मैदानमा आएका छौँ। त्यो बेलामा हामीलाई संसदमा काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस सँगसँगै मधेस केन्द्रित दल पनि चाहिन्छ, हामीलाई राप्रपा रास्वपा एमाले पनि चाहिन्छ। सबैलाई लिएर जान सक्ने तागत काङ्ग्रेसले राख्दछ। जसरी सबैलाई लिएर गएर सङ्घीयतामा गयो, सबैलाई लिएर गएर संविधानमा गयो, सबैलाई लिएर गएर देशलाई शान्तिमा लिएर गयो। आज तपाईँले बजारमा सोध्नुभयो भने पोहोरको बजार भाउभन्दा अहिलेको बजार भाउ बढी छ, परारको सामानको दामभन्दा अहिलेको सामान बढी छ, पोहोरभन्दाको तलब घटी या बढी छ। सेयर मार्केटमा सोध्यो भने पोहोरको भन्दा अहिलेको अङ्क बढी या घटी छ, तर एउटा अङ्क यो देशमा अब बदलिँदैन, त्यो 17,500। 17,500 हिजो मारिए, माओवादी मारिए होला, सेना मारिए होला, माओवादीका कारणहरू मारिए होला, 17,500 को अङ्क किन बढ्दैन? किन 20 वर्षदेखि 17,500 भन्छौँ? किन तपाईँ बाँचिरहनु भएको छ? 17,000 मान्छे किन मरे? तपाईँ किन जिउँदै हुनुहुन्छ? आज गज्जुबाबु शालीको अघितिर उभिनु भएको छ। किन विश्वप्रकाश आएर यहाँनिर जिउँदै भएर बोल्दैछ? यो के कारण हो? कसरी हो? जादु भएर होइन, काङ्ग्रेसले समन्वय गरेर सबैलाई समन्वय गरेर शान्तिमा लिएर गयो। त्यसैले शान्तिमा पुगेको देश, सङ्घीयतामा पुगेको देश, भगवान गौतम बुद्धको अनुकम्पा प्राप्त भएको यो देशलाई अबको दशकमा समुन्नतिमा लिएर जानका लागि आवेगले होइन, उत्तेजनाले होइन, घृणाले होइन, प्रेमले, सद्भावले सबैले कार्य गरौँ, त्यही सोचौँ। म त्यो आग्रह गर्न चाहन्छु। सप्तरी सिँगै सबै निर्वाचन क्षेत्रमा एउटा लहर उठ्दैछ। अहिले मैले फेरि रूपनीमा गएर कार्यक्रममा भाग लिनु छ, त्यसैले म धेरै कुरा राख्न चाहन्न। यति भनिराखेर तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, जुन जाँगर उठिरहेको छ सप्तरीमा, यसलाई आगामी केही दिनहरूका लागि, एक हप्ता जतिको लागि जाँगरका साथ बढाएर लिएर जानु छ। एउटा अठोट र अभियानमा हामीले दृढतापूर्वक जानु छ। यो अठोट र अभियान, एकताको अभियानलाई जोरदार थपडी बजाएर समर्थन गर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो अठोट र अभियानको बेलामा भोट केमा भनेर जोडले म अनुरोध गर्न चाहन्छु, भोट केमा? जय नेपाल, जय मधेस, जय नेपाल, फेरि भनिदिनुहोस्, जय मधेस, जय मधेस, जय नेपाल, जय मधेस, जय नेपाल। हाल्न कसले सक्छ भनेर सोच्नु पर्यो। सामान्य तागत भनेको नेपाली काङ्ग्रेस पार्टी हो। म त्यही आग्रह गर्न चाहन्छु। यो भूगोलमा हिजो गजेन्द्र नारायण सिंहले गर्नुभएको कर्म, यो भूगोलमा महेश्वर प्रसाद सिंहहरूले गर्नुभएको कर्म, यो भूगोलमा प्रदीप गिरीहरूले गर्नुभएको कर्म, यो भूगोलमा हिजो विगतमा चाहिँ महेन्द्र नारायण निधिहरूले गर्नुभएको कर्म, सरोज प्रसाद कोइरालाहरूले, बोद्धादाहरूले गर्नुभएको कर्म, यो दलमा त्यो दलमा भिन्न भिन्नमा रहिराखेर मधेसलाई बदल्नलाई गर्नुभएको कर्मलाई सम्झिराखेर, विगतमा गरेका राम्रा कामलाई जोगाएर, विगतमा गरेका कमजोरीहरूमा आत्मालोचना गरेर नेपाली समाजमा नयाँ ढङ्गले लिएर जाने सङ्कल्प काङ्ग्रेस गरिरहेको छ। त्यसैले कसैलाई लाग्ला पुरानो भनिरहँदै गर्दा, पुरानो चाहियो भन्दै गर्दा, पुरानोमा सबैभन्दा पुरानो नेपाली काङ्ग्रेस पार्टी हो। पुरानोको दिन गए भन्दै गर्दा यो धरती सबभन्दा पुरानो हो। पुरानोको दिन गए भन्दै गर्दा धर्मशास्त्र सबभन्दा पुरानो हो। पुरानोको दिन गए भन्दै गर्दा यो नेपाल देश आफैमा सबभन्दा पुरानो देशहरू मध्येको हो। त्यसैले पुरानो भन्दैमा कुनै कसैको दिन जाँदैन। नेपाली काङ्ग्रेस पार्टी भरपर्दो 12 रेक्टर स्केल धान्न सक्ने, अनेकौं आँधी हुरी धान्न सक्ने एउटा शक्तिको रूपमा देशमा छ। पुरानोमा पुरानो सही नेपाली काङ्ग्रेस पार्टी रोक्न मिल्छ। यदि नयाँ चाहियो, जेनजीले चाहेको के हो परिवर्तन, जेनजीले चाहेको के हो रूपान्तरण, त्यो रूपान्तरणमा कुनै दल भएर आएको छ, नयाँ भएर आएको छ भने कसैले नयाँ छान्नु पर्यो भने सबैभन्दा नयाँ ब्रान्डको रूपमा बजारमा अहिले आएको कुनै राजनीतिक दल छ भने त्यो नेपाली काङ्ग्रेसको रूप चुनाव चिन्ह हो, गाछी छाप हो। त्यसैले म तपाईँहरू सबैलाई यो सप्तरीमा, यो भूगोलमा यहाँ रहेका साथीहरू सबैलाई निर्वाचनको अभियानमा ऊर्जाका साथ, जोसका साथ, जाँगरका साथ, कसैलाई गाली नगरिकन सबैलाई सद्भावका साथ लिएर जान अनुरोध गर्न चाहन्छु।
लेख्यो भने म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा थिइनँ, तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले लेख्यो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले सङ्घीयतालाई डकुमेन्टमा लेख्यो। मधेस आन्दोलनले सङ्घीयतालाई केन्द्रीय भागमा ल्यायो। कैयौँले जीवन गुमाउनु हो, कैयौँले जीवन गुमाएर उठाएको सङ्घीयताको आवाजलाई काङ्ग्रेसले सुन्नतिर लाग्यो। गिरिजा प्रसाद कोइरालाले सङ्घीयताको विषयलाई देशको डकुमेन्टमा समाविष्ट गर्नुभयो, सम्झौतामा लिएर जानुभयो। सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको बेला सङ्घीयता सहितको संविधान बन्यो। अनि सुशील कोइरालाको नेतृत्वमा संविधान बनिसकेपछि सङ्घीयतालाई कार्यान्वयन गराउने चुनाव अहिलेका हाम्रा निवर्तमान सभापति श्रद्धेय नेता त्यसबेला प्रधानमन्त्री भएर शेरबहादुर देउवाको नेतृत्वमा भयो। त्यसैले मधेसले यो दलमा अर्को जाँदा भए पनि टाढा टाढाबाट आवाज सुनिरहनु भएको सबैलाई म आग्रह गर्न चाहन्छु। कोही छन् काठमाडौँमा बस्दा सङ्घीयता चाहिँदैन भन्छन्, कोही छन् हाम्रो तागत पुगेका दिन, बल पुगेका दिन सङ्घीयता खारेज गर्छौँ भन्छन्। तर नेपाली काङ्ग्रेस पार्टी हाम्रा अग्रजहरूको पनि योगदानले बनेको सङ्घीयता, कैयौँ मधेस आन्दोलनमा जीवन दिएकाहरूको सङ्घीयता कसैले हल्लाएर हल्लिँदैन, बलियो सङ्घीयता बनाउने भन्ने कुरामा छौँ। आज मधेस उर्वर छ, मधेस सबल छ। देश दुर्गानन्द झा हुँदै योगदान गर्ने सबैलाई सम्झिन्छ। मधेस आन्दोलनमा जीवन गुमाएर सङ्घीयताको लागि लडेकाहरूलाई सम्झिन्छ। इतिहासमा कामेश्वर कुशेश्वरहरूले गरेको योगदानलाई सम्झिन्छ। कोही काङ्ग्रेस हुनुहोला, कोही गैर काङ्ग्रेस हुनुहोला, कोही भिन्न दलमा हुनुहोला, जो जुन दलमा भए पनि जसले यो मधेसको र यो देशको रूपान्तरणलाई योगदान गर्नुभएको छ प्रत्येकलाई सम्झिन्छ। आज आउने बित्तिकै मैले यो ठाउँमा आएर।